न छेक्न सकिन्छ न रोक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समयचक्रमा स्वागत छ, म कृष्ण भट्टराई। सरकारले आउँदा अङ्ग्रेजी वर्ष 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेको छ। पर्यटक क्षेत्रमा हवाई सेवाको महत्त्व उच्च छ, किनभने टाढा टाढाका पर्यटकहरूका लागि हवाई सेवा नै सबैभन्दा प्रभावकारी माध्यम हो। नेपालमा अन्तर्राष्ट्रिय वा आन्तरिक उडानको प्रसङ्ग कोट्याउँदा राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको मामिला नै पेचिलो बनेर आउँछ। निगमसँग 14 विमान छन्। दुर्भाग्य नै भन्नुपर्छ, जम्मा 6वटाले घिसीपिटी उडान धानिरहेका छन्। यो हेरौँ।
नेपाल एयरलाइन्ससँग अहिले 14वटा साना ठुला जहाज छन्। निगमसँग 2वटा वाइड बडी, 2वटा न्युरो बडी सहित एक बोइङ पनि रहेको छ। यी 5 जहाज ठुला हुन् र अन्तर्राष्ट्रिय उडानका लागि प्रयोग हुन्छन्। 4 ठुला जहाजमध्ये अमेरिकी बोइङ एक मात्रै छ। यो जहाज लिलामीका लागि निगमले प्रक्रिया अघि बढाएको छ, तर किन्ने ग्राहक पाएको छैन। निगमसँग भएका मध्ये 4वटा मात्रै उडानमा छन्। मझौला आकारका विमान पनि निगमसँग 2वटा छन्। यी दुवै M60 हुन्। चीनमा निर्मित M60 जहाजमध्ये एउटा घिसीपिटी चलिरहेको छ, एउटा भने ग्राउन्डेड छ। निगमसँग 9वटा साना जहाज छन्। पुराना 3वटा ट्विन अटरमध्ये 2वटा चलिरहेका छन्। चीनसँग सफ्ट लोनमा खरिद गरिएका 6वटा मध्ये 4वटा साना जहाज छन्, जसको ब्रान्ड नाम हो Y12E। Y12E 4मा 4वटै घाम तापेर बसेको महिनौ भइसक्यो।
कहिले मेन्टेनेन्सको कुरा, पाटपूर्जाका कुरा, कहिले पाइलट अभावका कुराहरू देखाएर जहाज उडाउन सकेन भन्ने खालको आरोप लाग्छ तपाईँहरूमाथि। यस्तो किन भएको होला?
नेपाल वायु सेवा निगम उच्च प्राथमिकताका साथ आफ्ना गन्तव्य र निर्धारित काम कर्तव्यप्रति दत्तचित्त भएर क्रियाशील भइरहेको हुन्छ। यदाकदा प्राविधिक कारणले जहाजहरू ग्राउन्डेड हुन्छन्, नहुने होइन। जहाजहरू ग्राउन्डेडको अर्थ के हो भने भूमिस्थ हुनु, नेपालीमा भूमिस्थ गरेर त्यसको मर्मत सम्भारहरू गर्नुपर्ने हुन्छ, जुन कि एउटा रेगुलर इन्सपेक्सनको निरन्तरता पनि हो। दोस्रो कुरो के हुन्छ भने यो जहाज भन्ने कुरो उच्च हाइली सेन्सिटिभ साइन्टिफिक इक्विपमेन्ट भएको हुनाले यसका धेरै कुरोहरू हामीले सूक्ष्म रूपले अनुगमन, मूल्याङ्कन र यहाँसम्म अन्तर्राष्ट्रिय नियामक निकायहरूको अधीनस्थ रहेर नेपालको नागरिक उड्डयन प्राधिकरण समेतको समन्वयमा मर्मत सम्भार गरेर उडाउनु पर्ने हुन्छ।
निगमसँग भएका जहाजबारे यो ग्राफिक्स चित्रमा बुझ्ने प्रयास गरौँ। कुल जहाज सङ्ख्या 14, चालु जहाज सङ्ख्या 7, कर्मचारी सङ्ख्या 1400, 7 जहाजले पाल्नुपर्छ 1400 कर्मचारी।
हाम्रा जहाजहरू अहिले हामीसँग भएका जहाजहरूमा Y12E दुईटा MA60 एउटा जहाज ग्राउन्डेड छ, बाँकी सबै जहाज हाम्रो अपरेसनमा छ।
निगमसँग रहेका 1400 कर्मचारीलाई पाल्ने मुख्य साधन भनेको जहाजहरू नै हुन्। जहाज भएर मात्रै हुँदैन, उडेर मात्रै पनि हुँदैन। उड्दा पनि पर्याप्त यात्रुसहित जहाजले नियमित उडान भर्ने हो भने कोमामा रहेको नेपाल वायु सेवा निगमले पुनर्जीवन पाउन सक्छ। निगमका लागि चिनिया जहाज यति बेला घाँडो भएको छ। निगम व्यवस्थापनको दावी अनुसार पाइलट नपाउने र पाटपूर्जा अति महँगा एवं समयमा आपूर्ति नहुने समस्याले चिनिया Y12E जहाज 4मा 4वटै थन्किएका छन्।
Y12E grounded हुनु पछाडिको कारण के हो भने अक्सिजन मास्क रिपेयर गर्नलाई हामीले त्यसलाई बाहिर पठाउनु पर्ने एभिक इन्टरनेसनल हामीले चाइना पठाएका छौँ, जसको कारणले Y12E grounded छ।
विश्वमा खास नचलेका, विश्वसनीयता पनि कमाइ नसकेका चिनिया जहाज नेपाल सरकारले चिनिया एक्जिम ब्याङ्कको सफ्ट लोन लिएर खरिद गरेको थियो। चिनिया जहाजको गुण दोषको हिसाब नगरी दुईवटा जहाज उपहारका रूपमा पाउने लोभले निगमले खरिद गरेको जहाज यति बेला निल्नु न ओकल्नु भएको छ। चिनिया Y-12E जहाजका पाइलट पाउन नै मुस्किल छ। पाइहाल्दा पनि चिनिया पाइन्छ, भाषाको समस्याका कारण ती उपयोग हुन सकेनन्। अर्बौं रुपियाँ खर्चेर खरिद गरिएका जहाज यसरी ग्राउन्डेड भइरहनु, निगम व्यवस्थापन टुलु टुलु हेरिरहनु र मन्त्री प्रधानमन्त्री निर्देशनमा मात्रै सीमित भइरहनुले निगमको अधोगति सिवाय केही देखाउँदैन। निगमका आफ्नै जहाजको भरथेग नभएपछि निगमका कर्मचारीले त्रिभुवन विमानस्थलका अरू 27वटा विदेशी एयरलाइन्सका जहाजको ह्यान्डलिङ गरिरहेका छन्, जसको आयले निगमलाई केही भरथेग गरेको छ। अर्बौंका जहाज थन्क्याएर ग्राउन्डेड ह्यान्डलिङबाट धानिनुपर्ने अवस्था दुःख लाग्दो नै हो।
6वटा जहाजले 1400 कर्मचारी पाल्नु परिरहेको छ। यो त एउटा घोडामा 10 जना चढे जस्तो भएन र? नेपाल वायु सेवा निगमसँगै स्थापना भएका अन्य देशका एयरलाइन्सहरू आज विमानले धनी भएका छन्। नेवानी कर्मचारीले सम्पन्न छ। साँच्चै भन्ने हो भने निगमका सबै कर्मचारी एकै पटक सडकमा निस्किने हो भने एउटा मध्यम आकारको जुलुस नै तयार हुने रहेछ। निगमका अरू रोचक विषयवस्तु पनि रहेका छन्। आउनेछौँ छोटो विश्रामपछि। जहाज किन्न नै नेपालमा महाभारत। जहाज किन्न पाएकाहरूको ध्यान पनि राम्रो जहाज भन्दा पनि कसरी आफ्नो कमिसन सुरक्षित हुन्छ भन्नेमा बढी केन्द्रित हुने गरेको छ। वाइड बडीबाट कमिसन नपाउने देखेपछि नेपाल वायु सेवा निगमभित्रका चलाख कर्मचारीले 1000 घण्टा उडेका सेकेन्ड ह्यान्ड जहाज किन्ने टेन्डर निकालेका थिए। एयरबस कम्पनीले कमिसन नदिने भएपछि सेकेन्ड ह्यान्ड किनेर कमिसन सुनिश्चित गर्ने योजना बनाइएको थियो। पछि नयाँ जहाजबाटै कमिसन आउने भएपछि कम कर लाग्ने मुलुकमा $1 कम्पनी खोलेर कमिसन युरोपमै बाँडफाँड भएको थियो। पैसाका लागि देशै बेच्न तयार रहेकाहरूको देशमा जहाज किन्दा खाएको कमिसनको कुरा पनि अब छाडौँ। बल्ल तल्ल किनिएका जहाजले उडान चाहिँ किन पाउँदैनन् होला त, यो हेरौँ।
कोरियाबाट $600 हवाई भाडा तिरेर अमेरिका पुग्न सकिन्छ, तर अमेरिकाभन्दा धेरै नजिक नेपाल आउन $1100 हवाई भाडा तिर्नुपर्छ, जबकि कोरिया नेपाल मात्र 6 घण्टाको हवाई दूरी हो। जापानबाट अमेरिकाको हवाई राज्य पुग्न जति भाडा तिर्नुपर्छ त्यसको 3 गुणा बढी भाडा नेपाल आउन खर्चनुपर्छ। नेपालमा एकलौटी मनोमानी व्यापार गरिरहेका विदेशी एयरलाइन्सहरूको सिन्डिकेटका कारण नेपाल महँगो गन्तव्य बनेको छ। अर्को उदाहरण पनि रोचक छ। भारतको बागडुराबाट दिल्ली पुग्न 1.25 घण्टा लाग्छ। सो रुटको भाडा भारु 2500 छ, जबकि नेपालको काठमाडौँबाट दिल्ली पुग्न 55,000सम्म भाडा पुर्याइएको थियो। उति नै दूरीमा पर्ने दिल्लीसम्मको भाडामा यति फरक किन होला? जवाफ सरल छ। विदेशी एयरलाइन्सहरूले ब्रह्मलुट गर्ने थलो नेपाल बन्नु। यही ब्रह्मलुट जारी रहेको बेला नेपाल भ्रमण वर्ष 2020 को तयारी भइरहेको छ। नेपाल आउन मात्रै होइन, नेपालबाट थाइल्यान्ड जान पनि उस्तै छ। भारतको बागडुराबाट थाइल्यान्ड जाने हो भने 9000 रुपियाँमा पनि टिकट पाइन्छ। त्यति रकममा नेपालबाट नचिताए पनि हुन्छ।
अब डेस्टिनेसनहरू खोल्न नसक्ने, पहिला भइरहेका डेस्टिनेसनहरू गुमाउँदै जाने कामले गर्दाखेरि नेपाल एयरलाइन्सले सस्तो भाडामा पर्यटकहरू नेपाल भित्राउन सक्ने जुन उसँग चाहिँ क्षमता हुँदाहुँदै पनि अब रेपुटेसन हुन्छ नि, एउटा रेपुटेसनको हिसाबले र अनि जुन टाइमिङ अन टाइम फ्लाइटहरू दिने, सर्भिसहरू दिने, यी चिजहरूमा ल्याकिङ हुँदै जाँदाखेरि चाहिँ अहिले आएर त अब उसले ट्राई गर्दा पनि, उसले कोसिस गर्दाखेरि पनि त्यस्ता डेस्टिनेसनहरू पाउन नसकेको अवस्था र आफूसँग भइरहेका जहाजहरूलाई मेन्टेनेन्स गरेर राख्ने, तिनीहरूलाई चाहिँ एउटा जुन इन्जिनहरू यदि ग्राउन्डेड भएको स्थिति हो भने त्यसलाई रिपेयर गरेर नयाँ चाहिँ भ्यालिडिटी हुने गरी चलाउने त्यस्तो काम चाहिँ गर्न नसकेको हामीले देखिरहेछौँ।
काठमाडौँ।
माथिका उदाहरणबाट के प्रष्ट हुन्छ भने नेपालको पर्यटन उद्योग अन्तर्राष्ट्रिय एयरलाइन्सहरूको मनोमानीका कारण चौपट भएको छ। नेपालका 3 सहित अन्य मुलुकका 29 एयरलाइन्सले नेपालमा उडान भर्छन्। नागरिक उड्डयन प्राधिकरणबाट अनुमति चाहिँ 30 वटाले लिएका छन्। चीनका 5 एयरलाइन्सले नेपालमा उडान भर्दै आएका छन्। उडान भर्ने चिनिया एयरलाइन्सहरूमा Air China, Air Eastern Airlines, China Southern Airlines, Rebirth Airlines, Tibet Airlines र सिचवान एयरलाइन्स छन्। 27 कार्तिकमा चीनका पर्यटन तथा नागरिक मन्त्री लुओ सुवाङ काठमाडौँ आए। समकक्षी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बैजिङ र गन्जाओमा उडान अनुमति चीनले दिनुपर्ने माग राखे। चिनिया पक्षले आफ्ना पर्यटन मन्त्रीको सद्भाव भ्रमण भनेर टार्यो। नेपाली पक्षको तारन्तारका कारण चिनियाले हिमालय एयरलाइन्सलाई चार्टर उडानको मात्रै अनुमति दिएको छ।
हामी बजार गुमाइरहेका छौँ र तर त्यसको पछाडिको कारण भनेको न यहाँको व्यवस्थापक न यहाँको कर्मचारी हो। त्यसको पछाडिको कारण भनेको हामीसँगको एयरक्राफ्टको पर्याप्तता चाहिँ नहुनु हो, त्यो मुख्य कारण।
विश्वका धेरै मुलुकमा अमान्य चीनमा निर्मित जहाज किनिदिएर नेपालले चीनलाई गुण नै लगाएको छ। चीनसँग खरिद गरिएका 4वटा साना जहाज विविध समस्याका कारण Y-12E Nepal वायुसेवा निगमका लागि टाउको दुखाइ भएको छ। अन्य दुई मझौला जहाज MA-6ले आन्तरिक उडान भर्दै आएको छ। नेपाल गन्तव्य बनाउने सबैजसो अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले नेपालमा मालामाल व्यापार गरिरहेका छन्। चीनले नै आफ्ना 5 एयरलाइन्स मार्फत नेपालमा उडान भर्दै आएको छ। Nepal Airlines, Himalaya Air, Buddha एयरसहित नेपालका 29वटा एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। नेपालबाट पैसा लैजानेमा भुटानदेखि बङ्गलादेश, भारत जस्ता गरिब देशहरू मात्रै छैनन्। कोरियाको एयर, हङकङको क्याथे ड्रागन एयर, कुवेतको उतानिया, सिङ्गापुरको सिल्क एयर जस्ता एयरलाइन्सहरू पनि छन्। भुटान जस्तो देशमा समेत 2 एयरलाइन्सले नेपालमा उडान भर्छन्। नेपालमा उडान भर्ने सबै मालामाल छन्। जानकारका अनुसार संसारमा कतै नभएको नाफा नेपाल गन्तव्यमा विदेशी एयरलाइन्सहरूलाई छ। अरू सबैले नेपालबाट कुम्ल्याएर नाफा लैजाने गर्छन्, तर नेपालका जहाजले रुट पाउन दुर्लभ छ।
आकर्षक मानिएका गन्तव्यहरूमा पनि निगमको व्यवस्थापकीय कमजोरीको कारण उडान भर्न अहिलेसम्म सकेको छैन भनेर तपाईँहरूमाथि आलोचना हुन्छ, के भन्नुहुन्छ?
नेपाल वायु सेवा निगमको वर्तमान व्यवस्थापनलाई समेत जोडेर तपाईँले राखेको प्रश्न भन्दा पनि कस्तो छ भने बोराभरि अरू विदेशी एयरलाइन्सले पैसा बोकेर जान्छन् होला, तर नेपाल एयरलाइन्स कुल अन्तर्राष्ट्रिय बजारको 11.50% हामी उत्कृष्ट नेपालको सन्दर्भमा प्यासेन्जर क्यारियरको रूपमा देखा परेका छौँ विगतको तथ्याङ्कमा। त्यो तथ्याङ्कलाई हामीले निरन्तरता दिइरहेका छौँ। नेपाल वायु सेवा निगमले 27 इन्टरनेसनल एयरलाइन्सहरूको ग्राउन्ड ह्यान्डलिङ सर्भिस प्रोभाइड गर्छ, उपलब्ध गराउँछ। त्यो उपलब्ध गराएको र त्यो सर्वोत्कृष्ट छ र निकै राम्रो छ भन्ने कुरो एउटा दुईटा एयरलाइन्सले होइन, थुप्रै एयरलाइन्सले हामीले प्रमाणपत्रबाट उहाँहरूले सम्मानित गर्नुभएको छ। त्यो प्रमाणपत्र हामीसँग छ। हामी आयोसाको दिशामा अहिले अगाडि बढिरहेका छौँ। हामी अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड ह्यान्डलिङ सेवाहरू उपलब्ध गराइरहेका छौँ। जहाँसम्म
त्यो त बाई प्रोडक्ट भयो नि, होइन र?
होइन, यसमा हामी धेरै कन्फ्युज हुन्छौँ, धेरै हामी सबै कन्फ्युज हुन्छौँ। म तपाईँ मार्फत यसलाई स्पष्ट पार्न चाहँ, कुनै पनि राष्ट्रिय ध्वजावाहकले नै प्राय अथवा राष्ट्रिय ध्वजावाहकले नै ग्राउन्ड ह्यान्डलिङ सर्भिस प्रदान गरिरहेको हुन्छ। ग्राउन्ड ह्यान्डलिङ सर्भिस भनेको एयरलाइन्ससँग सिधा जोडिएको विषय हो।
यतिबेला नेपाल वायुसेवा निगमले 2वटा वाइड बडी जहाज खरिद गरेको छ। त्यो जहाजले चीन, कोरिया र साउदीमा उडान गर्न पाएको छैन। बल्ल तल्ल पाएको जापानको अनुमति पनि मुख्य सहरमा नभएका कारण उत्साहजनक छैन।
नेपालमा ढुक्कले विदेशी एयरलाइन्सहरूले उडान भर्छन्, बोराका बोरा पैसा लिएर जान्छन्। तर नेपालका जहाज विदेश उड्नु पर्यो भने रित्तै रित्तै उड्नुपर्ने बाध्यता छ। नेपालबाट भुटानदेखि चीनसम्मले पैसा कमाएर जान्छन्। सबैको बजार बनिदिनु पर्ने नेपालको बाध्यता हो कि नेपाली अधिकारीहरूको निकम्मापनले यस्तो भइरहेको होला त? थप विषयवस्तुसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। नेपाल वायु सेवा निगम राजनीतिक दलका नेता मन्त्रीहरूले कमाई खाने भाँडो, आफन्त र कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्र बनाएर डुबाएको कुरामा अब विवाद नगरौँ। तर पनि सरकारी एयरलाइन्स हुँदा त्यसको लाभ यात्रुले पाउँछन्। सामान्य उदाहरण नै हेरौँ त, काठमाडौँबाट विराटनगर जान निजी एयरलाइन्सहरूले झन्डै 8,000 सम्म असुल्छन्, तर नेवानीले 5,000मै वा सोभन्दा कम मूल्यमा सेवा दिन्छ। अन्तर्राष्ट्रिय उडानमा पनि नेवानीको भाडा सस्तो छ। सस्तो भएर मात्रै के गर्नु, देशभित्रका धमिरा र देश बाहिरका धमिराले उडान भर्नै दिए पो।
नेपालको राष्ट्रिय ध्वजावाहक विमानले चीन, जापान, कोरिया, साउदी अरेबिया जस्ता यात्रु पाउने गन्तव्यमा उडान भर्ने हो भने भाडा आधा नै सस्तो पर्छ। तर यस्ता गन्तव्यमा जहाज उड्न नदिने खेल विदेशी एयरलाइन्सहरूले गर्छन्। विदेशी एयरलाइन्सहरूले नेपालबाट वर्षको करिब 100 अर्ब लैजाने गरेको अनुमान रहेको छ। त्यसमा 2-4 करोड खर्च गरेर भए पनि नेपालमा विभिन्न प्रपोगान्डा फैलाउने गरिन्छ, जस्तो कि वाइट बडी जहाज नेपालमा आउँदै नआएको हल्ला फैलाइएको थियो। त्यसपछि पुरानो जहाजलाई मर्मत गरेर ल्याउन लागि भन्ने हल्ला फैलाइयो। वाइट बडी जहाजमा निकै चलाखी गरेर कमिसन खाएको तथ्य त सबै सामु छ, तर त्यो सँगै नेपाल वायुसेवा निगमले जहाज नकिनोस् भनेर धूप हाल्ने समूह पनि नेपालमै क्रियाशील छन्। विदेशी एयरलाइन्सको बजार हिस्सा खोसिने डरका कारण यस्ता हल्ला फैलाउने गरिन्छ।
नेपालमा अब नेपाली ध्वजावाहक नेपाल एयरलाइन्स भनौँ न, त्यसको चाहिँ डेस्टिनेसनहरू जति आवश्यक छन्, जति नेपालमा पर्यटक आउने सम्भावना छन्, ती डेस्टिनेसनहरूमा फ्लाइट छैन। अब किन छैन त्यो नेपाल सरकारले जान्ने कुरा भयो होइन। नभइसकेपछि विदेशी एयरलाइन्सहरूले नेपालमा सबैभन्दा नाफा कमाउने डेस्टिनेसनको रूपमा प्रयोग गरेर नेपाली लेबरहरूलाई पनि चर्को मूल्य तिराउने र अब सँगसँगै अब त्यो मूल्य भइसकेपछि पर्यटकहरूलाई पनि त्यो महँगो पर्ने जाने भयो। अब थोरै एक्सेस बनाएर महँगो भाडा असुल गर्ने गर्दाखेरि चाहिँ टाढा टाढाबाट आउने पर्यटकहरू जो छ उनीहरूको चाहिँ अन्यत्र टुरमा समेत हुने हवाईसहित टुरमा हुने खर्च नेपालमा एयरलाइन्समा मात्रै हवाई टिकट मात्रै खरिद गर्दा उनीहरूको पैसा सकिने भएको हुनाले उनीहरूले चाहिँ आफ्नो बजेटलाई हेरेर त्योभन्दा सस्ता दक्षिण अमेरिकी देशहरू, युरोपकै अन्य पर्यटकीय क्षेत्रहरू, दक्षिण अमेरिकाका हिमालय कति त्यता पनि छ माउन्टेनियरिङ, त्यतातिर जाने।
नेपाल एयरलाइन्सले धमाधम विदेशी उडान गर्न पाउने हो भने ती विदेशी एयरलाइन्सहरूको व्यापार साँघुरिनेमा कुनै शङ्का छैन। यति बेला विदेशी एयरलाइन्सहरूको मनोमानी कायम छ। जापानबाट अमेरिका जानुभन्दा नेपाल आउन 3 गुणा बढी भाडा लाग्नुको अर्थ नेपाल सबैका लागि लुट्ने गन्तव्य बनेको छ। नेपाल आउने विभिन्न विदेशी 26 एयरलाइन्सहरूको वार्षिक कारोबार 1 खर्ब रहेको बताइन्छ, जसमा नेपाल वायुसेवा निगमको 7-8 अर्ब मात्रै छ। प्रमुख आयको 90% लाभ त विदेशी एयरलाइन्सहरूले लिइरहेका छन्। नेपाल वायुसेवा निगमले नियमित उडान गर्न थाल्यो भने त्यसको आय कम हुन थाल्छ। यही कारण नेपाल वायुसेवा निगमको वाइट बडी जहाज नै छैन, हुँदै होइन, भाडामा हो जस्ता प्रचार पनि भएका थिए। भन्ने गरिन्छ कि नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय उडानका लागि वाइट बडी जहाज खरिद नै गर्नु हुँदैन भन्ने पक्षधर थिए मदन खरेल। यिनै मदन खरेल अहिले नेपाल वायुसेवा निगमका अध्यक्ष छन्। यिनी अध्यक्ष भएपछि पहिलो पटक 29 कार्तिकमा पत्रकार सम्मेलन नै गरेर निगम ऋणमा चुर्लुम्म डुबेको छ भने। उनले सरकारसँग आर्थिक सहायता माग समेत गरे। अध्यक्ष खरेलले श्वेतपत्र जारी गर्दै कर्जा 32.87 अर्ब रहेको वार्षिक 10.5%ले ब्याज तिर्नुपर्ने बाध्यता भएका कारण संस्था समस्याग्रस्त रहेको जानकारी दिए। निगम डुबेको विषय पत्रकार नै सम्मेलन गरेर जानकारी दिइयो, तर 4 चिनिया Y-12E उडाउन नसक्नु, वाइट बडीले अहिलेसम्म कोरिया दुबई रुट नपाउनु र त्यसका लागि अध्यक्ष खरेलको के कस्ता प्रयास भए, यो असफलताको जिम्मेवारी लिनमा भने सबै पन्छिएको देखियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले निगमलाई थप सहयोग गर्न नसक्ने स्पष्ट पारिसकेका छन्। सरकारको सहयोग बिना निगम चल्न सक्ने अवस्था छैन।
राज्य र नागरिकको कल्याणको लागि गरिएको घोषणा हो। योभन्दा अगाडि पनि तपाईँको वृद्ध भत्ता दिने, आफ्नो गाउँ आफै बनाउने यस्ता राजनीतिक कार्यक्रमहरू सरकारले घोषणा गर्छ र त्यो कार्यक्रम भनेको निश्चित रूपमा आम नागरिकको कल्याणलाई दृष्टिगत गरेर गरिरहेको हुन्छ। नेपाल वायु सेवा निगम नेपाल सरकार अधीनस्थ र पूर्ण स्वामित्व प्राप्त सार्वजनिक संस्थान भएको हुनाले यसको नैतिक र परम कर्तव्य पनि के हो भने राज्यको नीति निर्देशन मान्ने र त्यो मान्नुपर्छ र हामीले सो अनुसारको कार्यहरू अगाडि बढायौँ र हामीले मानेका छौँ।
कोमामा पुग्न लागेको निगमले पर्यटन मन्त्री योगेश भट्टराईलाई खुसी पार्न जेष्ठ नागरिकलाई हवाई छुट दिने घोषणा समेत गरेको छ।
निजी क्षेत्रद्वारा सञ्चालित एयरलाइन्सहरू राम्रो फाइदामा छन्। फाइदामा रहेका एयरलाइन्सहरूले समेत ज्येष्ठ नागरिकलाई छुट दिन नसकिने बताए। तर नेपाल वायु सेवा निगमले आफ्ना विभागीय मन्त्री योगेश भट्टराईलाई खुसी पार्न छुटको निर्णय गर्यो। मन्त्री भट्टराई कुनै अध्ययन बिना, आधार बिना नै अत्तो न पत्तोसँग अभिव्यक्ति दिने नेताका रूपमा परिचित छन्। उनका कार्यक्रम पनि उत्तिकै हल्का छन् भनेर टिप्पणी हुने गरेको छ। समयचक्रको आजको कार्यक्रम कस्तो लाग्यो? सुझावको अपेक्षा सहित बिदा चाहन्छौँ। नमस्कार।